नेतृत्व एमाले गरेको नेतृत्वमा यहाँ सबै मिलेर गरेको हो। हामीले एक्लै एमाले गरेका होइनौँ भनेका होइनौँ, तर त्यो नेतृत्व एमाले गरेको थियो केन्द्रदेखिबाट। त्यो नेतृत्वमा विपक्षले पनि हामीलाई साथ दिएको थियो र हामीले गरेका हौँ त्यो आन्दोलन। र हामीले गर्दा त्यो चाहिँ नि हामीले कमसेकम प्रदेशबाट छुट्याउने यो पहाडी जिल्ला गुल्मी, अर्घाँची, पाल्पा लगायत जोगाउने भनेको हाम्रो पार्टी थियो र अडान लिएको थियो। अडान अनुसार हामी त्यसमा सफल भयौँ। चाहे जुन काममा होस्, चाहे विकासको काममा होस्, चाहे जेसुकै होस्, अहिले जनताले देशैभरि एमालेको हातमा दिनुपर्छ सत्ता र विकासको पनि राष्ट्रवादी राष्ट्रप्रेमीमा भनेको पार्टी एमाले हो भनेर जनताले हामीलाई दिँदैछन्। र विपक्षले त चुनाव हुन्छ नि त राम्रो, विपक्षलाई राम्रो त किन भन्छ र, त धर्मै होइन नि विपक्षलाई राम्रो भन्ने त राम्रो किन भन्ने?
त्यही त दिलराजी, यही कुरालाई ती त राष्ट्रका कुरा भए ती पछाडि नै छन्, हुँदै जान्छन्। त्यो तपाईँ हामी जति बोले पनि गर्ने नेताहरूले नै हो, माथिबाटै हुन्छ। तर तपाईँले यी सबै अगाडि उल्लेख गर्नुभएको छ, यी सबै कामहरू गर्छु र भन्ने आधार चाहिँ के छन् खास? यी त चुनावी नारा मात्रै होला नि त फेरि।
आधार भन्ने होइन होइन होइन, त्यस्तो हुँदै होइन पाण्डेजी। अब अहिले हालै लगभग 31-32 करोड दाम नगरमा बजेट छुटिसकेको छ र त्यति मात्रै नहोइन, हामीले केन्द्रबाट ल्याउने आधार जस्तै यो क्षेत्र नम्बर 3 का संसद गोकर्ण विष्ट लगायत अहिले हुनुहुन्छ, उहाँले 3 नम्बर क्षेत्रमा धेरै विकास गर्नुभयो र यस अब गुल्मी जिल्लामा दुईटा क्षेत्र हुँदैछन्। दुईटा क्षेत्रमध्ये अब मलाई लाग्छ 3 नम्बर क्षेत्र हो, यसैमा गाभिएर अब अहिले भइरहेका हाम्रा गोकर्ण विष्टजीको यो संसद यो चाहिँ क्षेत्रमा पर्नुहुनेछ र उहाँ हामी मिलेर माथिबाट बजेट ल्याउन पनि हामी एकदम तयार र यहाँ नगरमा चाहिँ नि आएको बजेटबाट यसलाई साँच्चैकै नगर बनाउने हो भने र बजेट ल्याउन केही कमी हुँदैन। काम मात्रै दृष्टिकोण हुनुपर्छ, काम गर्नुपर्छ, काम गरे मात्रै गरेर हुँदैन। हामी के भन्छौँ भने झुट्टो बोल्दैनौँ, गलत बोल्दैनौँ, हामीले जे गर्छौँ त्यही भन्छौँ, जे भन्छौँ त्यही गर्छौँ। हामीलाई कुनै यता बुट्टा गाँच्न पर्ने उता बुट्टा गाँच्ने होइन, हामी ठाडो हिसाबमा हामी साँच्चैकै यो विकास गर्ने लागेका छौँ। विकास गरेर यो नगरलाई साँच्चैकै चाहे खानेपानी भनिहालेँ मैले, चाहे शिक्षा भने, चाहे बत्ती बिजुली भने, चाहे यसको सडक भन्नुहोस्, हरेक कुरो। त्यति मात्रै नभएर यस नगरभित्र रहेका खर्का छाना घर करिब करिब 660 जति घर रहेछन्, त्यसमा धेरै हाम्रो परालनी गाविसमा रहेछ र हामीले क्रमशः तिनी खर्का छाना पनि हटाउने भन्ने प्रतिबद्धता मेरो घोषणापत्रमा लेखिसकेको छौँ। हामीले 5 वर्षभित्रमा क्रमशः साँच्चैकै रेसुङ्गा नगरपालिकालाई सुन्दर राम्रो र यसलाई चाहिँ दृष्टिकोण हिसाबले बनाउने छौँ। र यो प्रतिबद्धता आज चाहिँ यो रेडियो गुल्मी एफएम सुन्ने हुने मानवहरूलाई मैले भन्छु, हामीले दिएको घोषणापत्र स्याहारसँग राख्नुहोला, नहराई राख्नुहोला। त्यो घोषणापत्र अनुसार हामी कामहरू देखाउनेछौँ। यदि हामीले त्यो कामहरू देखाएनौँ भने फेरि अर्को पटक हामी चुनावमा आउँदाखेरि हामीले काम नगर्ने नेतालाई भोट दिन हुँदैन, नदिनुहोस्। नेता बन्ने र जनताको मत लिएर जित्ने मान्छेले चाहिँ काम चाहिँ विकास चाहिँ जनतालाई दिनुपर्छ। जनता मालिक हुन्, जनता कुनै चाहिँ होइनन्। हामी काम गर्ने खेतारो, हामी काम गरेर जनतालाई चाहिँ मालिकलाई सुविधा दिनुपर्छ र चाहिँ हामीले अब यो नगर जित्दैछौँ र यस मानेमा के मान्या जित्दैछौँ। हामीलाई साँच्चीकै कुरो भन्ने हो भने हामीलाई विपक्षी पार्टीहरूले पनि राप्रपाले मेयरको उम्मेद्वारमा समर्थन गरिसकेको छ, नयाँ शक्तिले समर्थन गरिसकेको छ र विपक्षीमा साँच्चीकै भन्ने नि उहाँलाई अप्ठ्यारो लाग्ला। नेपाली काङ्ग्रेसका हिजोसम्म रहेका एउटा चाहिँ नि अर्को विद्रोही उम्मेद्वार आज चाहिँ नि उठ्नुभएको छ अर्को एकजना भनेपछि अब नेपाली काङ्ग्रेसले जित्ने आधार चाहिँ छैन भनेर मैले चाहिँ यो भन्न सक्छु।
भुवनजी, साँच्चीकै नेपाली काङ्ग्रेसले जित्ने आधार नभएकै हो त?
यो कुरामा चाहिँ सत्यता छैन। मैले अब धेरै कुरा उहाँका चाहिँ खण्डन गर्ने कुरा भन्दा पनि तपाईँको रेडियो मार्फत मैले आफैले चाहिँ सुनेको छु। राप्रपाले नेकपा एमालेलाई चाहिँ सहयोग गर्यो मेयरमा भनेर चाहिँ मैले कतै सामाजिक सञ्जालहरूमा मैले पढिरहँदा स्वयं यही गुल्मी एफएमबाट चाहिँ मैले राप्रपाका प्रतिनिधिले यो चाहिँ गलत हो, हाम्रो ध्यान आकृष्ट भएको छ, हामीले कुनै राजनीतिक दललाई समर्थन गरेका छैनौं र होइनौं भनेर पढेको खुद मैले चाहिँ सुनेको छु। त्यसले गर्दा यो भ्रमपूर्ण कुराहरू छरेर यो आफूले जित्ने कुरा भन्दा पनि अन्य विद्रोहीहरूले मलाई सहयोग गर्छन् भन्ने आधारमा कसैले चाहिँ यो जोड घटाउ हिसाब गरेको छ भनेदेखि त्यो हिसाब केवल चाहिँ 14 गतेसम्म मात्र गरिरहने हो।
त्यसपछि जब मत गनिन्छ त्यसपछि त्यो हिसाबको चाहिँ यथार्थ विवरण चाहिँ त्यहाँ छर्लङ्ग हुने कुरा मैले चाहिँ जानकारी गराउँछु। र यो बारेमा म धेरै कुरा चाहिँ नभनेर मलाई लाग्छ आजभन्दा झन्डै 1.5-2 वर्ष अगाडि पार्टी परित्याग गरिसकेका साथीहरूले अब काङ्ग्रेसको तर्फबाट विद्रोही भन्ने कुरा चाहिँ यो निराधार हो, यसमा कुनै किसिमको सत्यता छैन। मैले यही आग्रह गर्छु। र मैले वास्तवमा जित्ने आधारको कुरा तपाईँले गरिराख्नु भएको छ। अहिले पनि वास्तवमा मैले अघि भनिसकेँ, जनता अझै पनि अभावबाट चाहिँ छटपटिएका छन्, अझै पनि गरिबीबाट जनताहरू चाहिँ छटपटिएका छन्। कसैका न्यूनतम आधारभूत आवश्यकताहरू हामीले पूर्ति गर्न सकिरहेका छैनौँ। सामान्यतया खानेपानी दिन सकेनौँ, सामान्य घर अगाडिको बाटो बनाउन हामीले चाहिँ सकेनौँ, उज्यालोमा हामीले चाहिँ राख्न सकेनौँ। हामीले वास्तवमा चाहिँ बिहान बेलुकाको हात मुख जोड्ने सम्मको समस्यालाई पनि हामीले निराकरण गर्न नसकेको अवस्था एकातिर छ भने अर्कोतिर मलाई लाग्छ देउरालीदेखि तानसेन तमघास जुन चाहिँ मोटर बाटो अहिले मध्य बजारबाट जाँदै गर्दा धेरै घर धनीहरू जो वास्तवमा चाहिँ अलि सम्पन्न पनि छन् र केही उहाँहरूको चाहिँ घर छ, केही चाहिँ जग्गा छ। अहिले चाहिँ जग्गा धनीहरू घर धनीहरू चाहिँ एकदमै चाहिँ पिरोलिएका छन्। जुन बाटोलाई वास्तवमा सडक मापदण्डलाई हामीले त्यसलाई चाहिँ केही अलिकति चेन्ज गर्न सकेनौँ, सडक मापदण्डमा परिवर्तन हामीले ल्याउन सकेनौँ भने मलाई लाग्छ उहाँहरूको चाहिँ चिन्ता त्यत्तिकै चाहिँ दूर हुनेवाला छैन। त्यसकारण मैले आज तपाईँको यो लोकप्रिय गुल्मी एफएम मार्फत, मैले चाहिँ रेसिङ्गा टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु भने ती सबैलाई हामीले वास्तवमा चाहिँ वैकल्पिक बाटो बाइपास हामीले चाहिँ खोलेर देउरालीदेखि कुनै एउटा निश्चित अर्खलेको कुनै ठाउँसम्म बाटो चाहिँ एउटा चाहिँ शाखा बाटो खोलेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ राहत प्रदान गर्नेछौँ। अहिले विद्युतले मिटर बक्स दिँदैन, अहिले चाहिँ खानेपानीले धारा नदिने अवस्था छ, अहिले तपाईँको चाहिँ ब्याङ्कले चाहिँ धितो नलिने अवस्था छ र खास गरेर चाहिँ थोरै जग्गा हुने हाम्रा चाहिँ कैयौँ साथीहरू आफ्नै जग्गाभित्र आफै चाहिँ सुकुम्बासी बन्ने चाहिँ अवस्था छ। यो अवस्थालाई चाहिँ समाधान गर्नका लागि र मैले भनिसकेँ न्यूनतम आधारभूत आवश्यकताबाट छटपटिएका जनता अनि चाहिँ घर भएर पनि आफ्नै घरभित्र सुकुम्बासी बन्नुपर्ने जनताको बीचमा जुन समस्या छ, यी सबै समस्या समाधानका लागि म चाहिँ वास्तवमा यसमा नेतृत्वदायी भूमिका म नगरपालिकामा आइसकेपछि मैले चाहिँ खेल्छु र उहाँहरूलाई वास्तवमा मैले जुन उहाँहरूको चिन्ता छ यो चिन्तालाई चाहिँ हटाउने कुरा मैले आज तपाईँको यो रेडियो मार्फत टेलिभिजन मार्फत म जानकारी गराउँछु। जहाँसम्म अब नेतृत्वको कुरा छ, हामी प्रदेश विभाजनको कुरा, मलाई लाग्दछ उहाँहरू वास्तवमा चाहिँ प्रतिपक्षी र उहाँहरूले आफ्नो चाहिँ पार्टीको चाहिँ घोषित एउटा चाहिँ नीति नै हो थियो। जुन बेला वास्तवमा चाहिँ यो प्रदेश हाम्रो चाहिँ 5 नम्बरबाट चाहिँ विभाजित गरेर तराई मधेसबाट चाहिँ हामीलाई अलग गर्ने प्रयास कसैले चाहिँ गरिरहेको थियो र हामीले उहाँहरूको चाहिँ घोषित नीति भएका कारणले उहाँहरूलाई चाहिँ सडकमा निस्किन त्यति गाह्रो परेन होला। तर एकपटक कल्पना गर्नुहोस्, हाम्रो पार्टी वास्तवमा चाहिँ यसको पक्षमा हुँदा हुँदै पनि गुल्मी काङ्ग्रेसको तर्फबाट मैले जुन किसिमको एउटा चाहिँ अडान लिएँ, पार्टीको चाहिँ नीतिको विरुद्धमा, पार्टीको निर्देशनको विरुद्धमा मैले वास्तवमा चाहिँ अडान लिएर म पार्टीभन्दा जनता चाहिँ ठुलो हो, जनताभन्दा सर्वोपरि अरू कोही पनि छैन, पार्टी हुन सक्दैन। त्यसकारण हाम्रो यो चाहिँ तराईसँगको भावनात्मक सम्बन्धलाई टुक्राउन चाहिँ पाइँदैन, हाम्रो आर्थिक सम्बन्धलाई, हाम्रो चाहिँ धार्मिक सम्बन्धलाई तराईबाट चाहिँ अलग गर्न पाइँदैन। यदि हामी चाहिँ तराईबाट गुल्मी जिल्ला अलग भयो भने हाम्रा चाहिँ आर्थिक समृद्धिका सबै मुहानहरू वास्तवमा चाहिँ थुनिन्छन्, हामी चाहिँ वास्तवमा चाहिँ गरिब बन्नेछौँ। केही वर्ष त्यसैमा पनि एउटा चाहिँ भूपरिवेष्टित मुलुकभित्रको हाम्रो जुन चाहिँ गुल्मी जिल्ला हामी चाहिँ पश्चिमतिर जाने कुरा हाम्रा लागि चाहिँ त्यो सही भएन र हामीले 60 दिनभन्दा बढी हामी निरन्तर आन्दोलन गर्यौं। 100 जना भन्दा बढी हाम्रा कार्यकर्ता साथीहरू घाइते हुनुभयो, भले यसमा चाहिँ सबै लाग्नुभयो, सबैको चाहिँ योगदान छ, व्यापारीहरूको छ, बुद्धिजीवीहरूको छ, हाम्रा चाहिँ गुल्मीवासी सबै दाजुभाइ दिदी बहिनीहरू 11वटा राजनीतिक दल हामी सबैको चाहिँ योगदान छ। तर यसको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसको सभापति भएका हैसियतले मैले गर्ने अवसर प्राप्त गरेँ र यहाँ मात्रै होइन, मैले चाहिँ बुटवलको असाध्यै ठुलो प्रदेशको एउटा चाहिँ झन्डै झन्डै 1.5-2 लाख जनताको बीचमा मैले आफूले चाहिँ त्यसलाई सम्बोधन गर्ने अवसर पाएँ, मैले सभापतित्व ग्रहण गर्ने अवसर प्राप्त गरेँ र गुल्मेली दाजुभाइ दिदीबहिनीहरूको भावनालाई मैले त्यहाँ चाहिँ मुखरित गरेर जुन नेतृत्व गरेँ र मलाई लाग्छ सरकारलाई हामीले चाहिँ घुँडा टेक्न बाध्य पार्यौँ। योभन्दा ठुलो एउटा चाहिँ सफलता हामी गुल्मीवासीका लागि, हामी सबैका लागि चाहिँ अरू केही हुन सक्दैन। त्यसकारण हरेक अप्ठ्यारा परिस्थितिहरूमा जनतासित सँगै हामी चाहिँ उभिएका छौँ।
त्यस कारणले पनि मलाई लाग्दछ नेपाली कांग्रेसलाई साँचो अर्थमा भन्ने हो भने हरेक क्रान्तिको नेतृत्व नेपाली कांग्रेसले, हरेक परिवर्तनको नेतृत्व नेपाली कांग्रेसले, अहिलेसम्म गरेका हरेक संघर्षको नेतृत्व नेपाली कांग्रेसले। त्यसकारण मलाई लाग्दछ जुन राजनीतिक दस्तावेजको रूपमा आएको 2070 हाम्रो यो पछिल्लो जुन चाहिँ संविधान छ 2072 को, यो संविधानलाई अक्षरशः पालन गर्नका लागि पनि वास्तवमा जसको नीति उसको नेतृत्व, जसको कार्यक्रम उसको नेतृत्व भने जस्तै यो पटक वास्तवमा पहिलो यो स्थानीय तहको निर्वाचन हुँदैछ। यो संविधान सभा निर्वाचनको यसलाई चाहिँ यो यसको जुन सञ्चालन गर्ने, यसलाई चाहिँ वास्तवमा चाहिँ व्यवहारमा लागू गर्ने, कार्यान्वयन गर्ने पहिलो खुड्किलोको रूपमा रहेको स्थानीय सरकार, मजबुत सरकार, जनताको सरकार, यो सरकारमा चाहिँ हामी सहभागी हुन पाउनुपर्छ। र किनभनेदेखि त्यो इतिहासप्रतिको चाहिँ सम्मान हो र भोलिको भविष्यका लागि पनि यो चाहिँ अपरिहार्य छ। त्यस कारणले पनि हामी वास्तवमा चाहिँ अहिलेको निर्वाचनमा निश्चित रूपमा चाहिँ विजयी हुन्छौँ। र मैले धेरै भन्नुभन्दा पनि हामीसँग वास्तवमा चाहिँ 2070 को निर्वाचनलाई हेर्दा 2500 बढी मत अहिले चाहिँ हाम्रो पक्षमा छ। र मलाई लाग्छ अहिले त्यति मात्र होइन, अहिले मलाई लाग्छ पछिल्लो पटक हामीले गरेका जति पनि कामहरू छन्, हाम्रा चाहिँ वास्तवमा प्रतिपक्षहरूले गर्न नसकेका कैयौं कामहरूलाई हामीले चाहिँ गरेर देखाएका छौँ।
अहिले पनि छ तपाईँहरूसँग।
त्यस कारणले हामीसँग 500 देखि 700 मत अझै चाहिँ थप भएको छ। त्यसकारण हामी चाहिँ निर्धक्कसँग यो चुनाव चाहिँ जित्छौँ। जनताको अभिमत वास्तवमा परिवर्तनको पक्षमा छ, जनताको अभिमत साँचो अर्थमा विकासको पक्षमा छ, जनताको अभिमत एउटा चाहिँ शान्ति र समृद्धिको पक्षमा भएका कारणले हामीले चुनाव जित्ने कुरामा म आफू चाहिँ ढुक्क छु।
दिलराजजी, कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब हिजो गर्यौं यो गर्यौं भन्नुभन्दा पनि अब हामीहरूले यो गर्छौं भनेर तपाईँको तर्फबाट मेयर बनिसकेपछि प्रतिबद्धता जुन कि पोइन्ट वाइजमा कार्यक्रमको समय चाहिँ सकिन लागेको छ, पोइन्ट वाइजमा बताउनुहोस्।
पख्नुहोस् पाण्डे।